2076 साल कार्तिक 13 गते बुधबारका दिन गुल्मीको अर्लाङकोटमा भएको जीप दुर्घटनामा मृत्यु भएका रामप्रसाद खरेल भन्ने त हामीले रेडियो, टेलिभिजन र अनलाइनमा देख्यौं, सुन्यौं, तर उनी को हुन् त भन्ने विषयमा हामीले खोजमूलक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौं। स्थानीयका अनुसार 72 वर्षीय रामप्रसाद खरेल तत्कालीन अर्लाङकोट गाउँ पञ्चायतका प्रधान पञ्च र ढाका उद्योग सञ्चालन गर्ने जिल्लाकै पहिलो उद्योगपति समेत रहनु भएको थियो, जसको बिहिबार साँझ पोखा त्यहाँका राजनैतिक दलका नेता, कार्यकर्ता, जनप्रतिनिधि र समाजसेवीहरूले अन्त्येष्टि गरेका छन्। बिहिबार दिउँसो शव पोस्टमार्टमका लागि सदरमुकाम तमघास ल्याइएको बेला नेपाली कांग्रेसका पार्टी सभापति भुवन प्रसाद श्रेष्ठ, उपसभापति विष्णु प्रसाद बलाल, सचिव विष्णु कुमारी सापकोटा र अन्य विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता समेत पुगेका थिए। स्वर्गीय खरेल 2030 सालसम्म प्रधान पञ्च चलाएको र त्यसपछि जिल्लामै पहिलो पटक ढाका उद्योग सञ्चालन गरेको र अर्लाङकोटमा स्याउ खेतीको सुरुवात समेत गरेको अर्लाङकोटका 65 वर्षीय समाजसेवी खगकान्त खरेलले बताउनुभयो।
हो, पहिले हिजो पहिले उहाँले अर्याबाट एकजना ऊ लगेर मिस्त्री लगेर अर्याबाट
अरे बाबाट
गुल्मीके पौली अरे।
उहाँबाट लगेर त्यहाँबाट 15-20 वटा तान बनाएर ढाका उद्योग खोल्नुभएको 1-2 वर्षसम्म।
कति सालतिर कुरा हो
यो? 35-36 सालको कुरो हो। स्याउ लगाउने भनेर माथि गएर स्याउ पनि लगाउनु 2-3 सय माथि लेकमा गएर हिलेमा गएर। त्यसपछि उहाँ प्रधान पञ्च हुनुभयो, जिल्ला विकास समितिको सदस्य हुनुभयो। त्यहाँबाट अरू विभिन्न सामाजिक काममा अग्रसर भएर काम गर्दै आउनुभएको थियो।
उहाँ निस्वार्थी समाजसेवी हुनुहुन्थ्यो। खरेलले भन्नुभयो, यसपालि तिहारको औँसीका दिन अर्लाङकोटमा गौपूजा गर्दै उपभोक्ता भेला गरी गौशाला निर्माण समिति गठन गरेको र उहाँलाई अध्यक्ष बनाइएको, तर दुर्भाग्यवश त्यसको एक हप्ता नबित्दै जीप दुर्घटनामा परी गौशाला निर्माण गर्ने उहाँको सपना अधुरै रहन गएको छ।
अहिलेसम्म पनि गर्दै हुनुहुन्थ्यो। अस्ति पनि गौशालाको गरेर अध्यक्ष हुनुभयो, भवन निर्माण गर्ने भनेर गौशाला गराउने भनेर। परिवार त चिताउन छन् उहाँका, तर उहाँको मन सबै हौसला यहीँ थियो, यहीँ आफ्नै जन्मस्थान।
यहाँको पुर्ख्यौली घर नै थियो,
पुर्ख्यौली घर यही छ, अझै पनि छ। त्यही आफैले एउटा कुटी बनाएर।
घरमा को को हुनुहुन्छ उहाँका?
घरमा दुईटा छोरा, चारवटी छोरी, श्रीमती हुनुहुन्छ। एउटा छोराको बिहा गर्नुभएको छ, छोरीहरूको सबैको बिहा भएको छ।
अर्लाङकोटका अर्का पुराना समाजसेवी विश्वनाथ सापकोटाले स्वर्गीय खरेल निस्वार्थी समाजसेवी रहेको बताउनुभयो।
पहिलादेखि पुरानो समाजसेवी धेरै निस्वार्थी, फेरि समाजसेवी भन्दैमा कतैमा स्वार्थ हुन्छ, उहाँमा कहिले त्यो स्वार्थ थिएन, निस्वार्थ। उहाँले थुप्रै कामहरू गर्नु त अर्लाङकोटमा यिनी अब गाई पालन
यसपालिको तिहारमा के गर्नुभयो?
यसपालिको तिहारमा उहाँ जुन हाम्रो अर्लाङकोट देउराली मन्दिरमा गएर उहाँले दिउँसो त्यहाँबाट गाई पूजा गरेर गाई ल्याएर त्यसपछि गौशाला स्थापना गर्ने भनेर उहाँले त्यो गौशालाको अध्यक्ष भएर उहाँ त्यस दिन उहाँ देउरालीबाट।
हालको मुसिकोट नगरपालिका वडा नम्बर 9 अर्लाङकोटका वडा अध्यक्ष नरेश राज खरेलले उहाँ पुरानो समाजसेवी खरेलको निधनले अर्लाङकोटवासीलाई ठूलो क्षति पुगेको बताउनुहुन्छ।
अर्लाङकोट गाविस तात्कालिक र अहिलेको हालको मुनाफा 9को उहाँ एउटा जिउँदो इतिहासभन्दा पनि हुने म चाहिँ ठान्दछु। किनभने उहाँ एउटा परोपकारी, निस्वार्थी, तात्कालिक अब पञ्चायतकालमा समेत उहाँ प्रधान पञ्च हुनुभयो र विकास निर्माणका काममा चाहिँ उहाँ अति अग्रसर भएर लाग्नुभयो। उहाँ स्वावलम्बनलाई अलिक विशेष चाहिँ अब उहाँले चाहिँ महत्त्व दिनुहुन्थ्यो र उहाँले चाहिँ अब भर्खरै एउटा चाहिँ गौशाला निर्माण गरौँ न भनेर चाहिँ आह्वान गर्नुभएको थियो र त्यो तदर्थ समिति गठन भएको थियो, त्यसको अध्यक्ष भएर काम गर्नुभएको थियो अस्ति लक्ष्मी पूजाका दिन मात्रै। र यसले चाहिँ हाम्रो अर्लाङकोट गाविस र मुनाफा 9लाई ठुलो क्षति भएको कुरा।
वडाध्यक्ष खरेलका अनुसार रामप्रसाद खरेल प्रधान पञ्च हुनुअघि उहाँका पिता मोतीलाल खरेल पनि त्यहाँका प्रधान पञ्च रहनु भएको थियो। तिहारमा आएकी छोरी पुर्याउन जाँदा आमाको मृत्यु। खरेलसँगै रेसुङ्गा नगरपालिका वडा नम्बर 3 बिहोरेकी 58 वर्षीय मसुरी विकको पनि त्यस दुर्घटनामा परी ज्यान गएको छ। हिजो 1:30 बजेको समयमा तिहारमा आएकी छोरीलाई पुर्याउन हिँडेकी थिइन्। मृतक मसुरी विकका श्रीमान शङ्कर विकले भन्नुभयो, वामी टक्सरसम्म ज्वाइँ गाडी लिएर लैजाँदै गर्दा दुर्घटनामा परी उनको ज्यान गएछ।
तिहारमा आएकी छोरी उहाँ हुनुहुन्छ गुरुङ हुनुहुन्छ। मेरो जमाई बहिनी जमाई हुनुहुन्छ। उहाँ स्याङ्जादेखि म मैला मार्न भनेर आए।
शरीरलाई सम्झाउनुहोस्, यस्तै पर्छ बहिनी, के गर्ने त
हामी पनि त कोही थिएन भएर बसिहाल्नु के अरे तेरो बत्ती बाजा।
सबैलाई त्यस्तो। पोहोर के भएको र?
हजुर,
पोहोर के भएको?
पोहोर अब यहाँका दुला जमाई बित्नुभयो।
पोहोर जमाई जान जमाई हुनुहुन्न।
यो यहाँ जेठी छोरी, यो माइली छोरी, यो कान्छी छोरी फेरि त्यस्तो घर दुला बिमारी भएर बितेका।
पोहोर के भएको र? के नाम हो? कहाँ हो घर?
बोल्छौँ।
के नाम हो उहाँको? के नाम हो?
राजु राजु।
विक। तपाईँको श्रीमती उमेर कति वर्षको थियो?
उनको श्रीमती उमेर,
तपाईँको श्रीमती,
मेरो श्रीमतीको म 65 वर्ष पुगेँ, 65 पुरै पुगेँ म।
भाउजू 68 अनि 58 वर्षकी।
तपाईँ घर उहीसँगै हो?
58 वर्ष कि
हजुर, हामी दुई भाइ, साक्षी दुई भाइ हौँ।
दुई भाइ हामी।
सम्हाल्नु, शरीरलाई सम्हाल्नु, सबै यस्तो पर्छ, जसले के सहनै पर्छ।
यो बनाइदिनु होला है बाबु है, ठोकिदिनु होला।
उहाँ के
गाडीमा हिजो बिहामा गएको, हिजो बिहामा म आज उहाँ स्याङ्जा पुग्ने। स्याङ्जा जानुभन्दा यहाँ बहिनी जमाई छोड्न उहाँ जाने, जाउँ उहाँ गएर छोडेर आएर बेलुका आएर बनाऊ उहाँ ल्याउने भनेको थिएँ।
घाममा चक्कर आउँछ फेरि।
उहाँको फिनी रोटी बनाए पठाइदिनु भनेर भनेको थिएँ र त्यो बनाइदिन बेलुका है।
नरो सीता।
दलका जमाई, मेरै जमाई आए।
मसुरी विककी नन्दको घर पनि त्यतै थियो। भान्जा भान्जीलाई तिहारमा बनाएको फिनी रोटी लगेर छोरी र नातिनीसँग अर्लाङकोटको ददलकातर्फ जाँदै थिइन्। ज्वाइँ ज्ञानबहादुर विकले चलाएको जीपमा दुर्घटनामा एकै परिवारका 4 जना पर्न पुगे। मसुरी विककी छोरी 35 वर्षीय विष्णु विक, उनकी 8 वर्षीय छोरी सोनिया विक र ड्राइभर रहेका उनका श्रीमान ज्ञानबहादुर विक गम्भीर घाइते भए पनि खतरामुक्त रहेको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष थम्मन बहादुर केसीले जानकारी दिनुभएको छ। ड्राइभर निकै तीव्र गतिमा थिए। मैले हिजो ड्राइभर ज्ञानबहादुर विकलाई निकै तीव्र गतिमा जीप चलाएको देखेको थिएँ। मैले मात्र होइन, अरूले समेत उनले गाडी तीव्र गतिमा गुडाएको देखेका थिए। अर्लाङकोटका पुराना समाजसेवी गोपीकृष्ण खरेलले भन्नुभयो, मदिरा सेवन गरेको हो कि भन्ने आशंका गरेका थियौँ।
मैले ड्राइभरलाई पनि यसो मलाई हात उठायो। उताबाट अर्लाङकोटबाट वामीतर्फ आउँदै गर्दा 4:30 बजेको समयमा हाम्रो घरबाट गाडी क्रसिङ यतापट्टि बजारतिर हुँदै गर्दा गाडी एकदम स्पिडमा थियो। मलाई यसो हात पनि उठाएको। हामी हरि सापकोटा, भुवन केसी लगायतका हामी त्यहाँ बसेका थियौँ। बुद्धि सर पनि अलि उता हुनुहुन्थ्यो। अनि किन यस्तो स्पिडमा गाडी चलायो भन्यौँ। हामी हाम्रो हाइडको मिटिङ थियो, त्यसपछि हामी हाइडको मिटिङतिर लाग्यो। अनि त्यस्तै स्पिडमा अब उहाँहरूलाई राखेर यता गएको रहेछ। अनि उतातिर त उहाँ हाम्रो महिला सदस्य हुनुहुन्छ।
मादक पदार्थ खाएको भन्ने पाइयो, मादक पदार्थ रक्सी हो।
हजुर, खाएको भन्ने उतापट्टि सबैले चाहिँ त्यसले मादक खाएको थियो।
खै अब सबैले मैले त्यो गाडी आएको गएको देखेँ होइन, कुरो सुन्दाखेरि सबै टसरदेखि उता त्यो कुरोको।
तर उनका हजुरबुवा पर्ने रामबहादुर विकले भने नाति ज्ञानबहादुर विकले 5 वर्ष अघिदेखि मदिरा सेवन गर्न छाडेको बताउनु भएको छ।
होइन सर, रक्सी खान्न त त्यसले त पहिले पहिले केटाकेटीमा खान्थ्यो, त्यसले रक्सी छोडेको 5 वर्ष भयो सर, खान्न त्यो।
ए हो,
हजुर, एकदम पक्को हो यो कुरो। हजुर,
पक्का छोड्या थिए नि रक्सी?
अँ पक्का छोडेको थियो, 5 वर्ष भयो सर।
गाडी चलाएको कति थियो?
हजुर,
गाडी चलाएको
गाडी चलाएको त्यसले लगभग 2 वर्ष जति भएको थियो होला।
रामबहादुर विक तपाईँको के पर्ने हो?
मेरो साइलो आएको पो नाति।
नाति पर्छन्?
हजुर, मेरो नाति।
ए कति वर्षका भए?
त्यो भयो 30 वर्षको भयो।
कतिपयले मदिरा सेवन गरेर भन्दै थिए र होइन रहेछ, होइन त्यसो भए?
होइन सर, त्यसले 5 वर्ष भयो त्यसले छाडेको। खान्थ्यो पहिला पहिला खान्थ्यो, निकै खान्थ्यो, 5 वर्ष भयो, थोरै पनि होइन सर।
जसले एक वर्षभित्रमै श्रीमान र आमा गुमाइन्। स्वर्गीय मसरी विककी 3 छोरी र 2 छोराहरू मध्ये माइली छोरी 33 वर्षीय सीता विकले श्रीमान राजु विकको मृत्यु भई गुमाएको एक वर्ष पुगेको छैन। बिरामी परेर बोलिथुम निवासी राजु विक बिरामी परेर मृत्यु भएका कारण पति वियोगको आँसु ओभाउन नपाउँदै हिजोको दुर्घटनामा परी आमा गुमाएकी सीता विक र उन बहिनी र अन्य नातागोताको जिल्ला अस्पताल परिसरमा रुवाबासी गर्दै आमाप्रति बिलाउन पोख्दै थिए। 8 महिनामा 2 जनप्रतिनिधिले ज्यान गुमाए। असुरक्षित सडकका कारण पछिल्लो 8 महिनामा बुधबार साँझ अर्लाङकोटका पूर्व प्रधान पञ्च खरेल सहित 2 जना पुराना जनप्रतिनिधिहरूले दुर्घटनामा परी ज्यान गुमाएका छन्। 2075 साल चैत्र 30 गते गुल्मीको नेता च्यान डाँडामा साबिक क्षेत्र नम्बर 3 का पूर्व सांसद रुद्रमणि शर्मा भण्डारीको ज्यान गएको थियो। त्यति बेला ह्वाङदीकी कौशिला थापा सहित 3 जनाले ज्यान गुमाएका थिए। नेपाली काङ्ग्रेसका पार्टी सभापति भुवन प्रसाद श्रेष्ठले असुरक्षित सडकका कारण पछिल्लो 8 महिना अघि पूर्व सांसद रुद्रमणि शर्मा भण्डारी सहित 3 जनाले ज्यान गुमाएको र बुधबार साँझ ड्राइभरले मदिरा सेवनबाट ज्यान गुमाएको सुनिन आएकोले सम्बन्धित निकायसँग आफूहरूले आवाज उठाउँदै आएको बताउनुभयो।
अब हामी त आवाज उठाइराखेकै छौँ होइन।
हजुर।
अब हामी त सम्बन्धित ठाउँमा धेरै पटक कुरा पनि गरिरहेको छौँ नि। अब हाम्रा सवारी साधनहरू चाहिँ वास्तवमा मर्मत नगरिएका थोत्रा गाडीहरू, अब बाटोको अवस्था चाहिँ अत्यन्त जीर्ण छ। अब चाहिँ हिजो मात्रै भएको जुन अर्लाङकोटको एक्सिडेन्ट छ त्यो चाहिँ के अरे चालकले चाहिँ अब अत्यधिक मदिरा सेवन गरेको भन्ने सुन्नमा आएको छ। त्यति बेला जुन चाहिँ च्यान डाँडामा चाहिँ निधन भयो, त्यो निधन वास्तवमा चाहिँ सिकोट नगरपालिकाको च्यान डाँडामा भएको निधन, त्यो चाहिँ वास्तवमा बाटो चाहिँ त्यति बेला बाटोको खराबीका कारणले चाहिँ त्यो दुर्घटना भएको हो त्यति बेला। अब त्योभन्दा अगाडि पनि उसले चाहिँ एक्सिडेन्ट गराएको भन्ने कुरा, दुई तिनवटा एक्सिडेन्ट गराइसकेको भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो। तर चाहिँ त्यति ऊ नभएको ड्राइभर भएको कारणले बाटोको अवस्था पनि अत्यन्तै कमजोर, सवारी साधन पनि वास्तवमा चाहिँ अब मर्मत नगरिएका थोत्रा सवारी साधन, ती कारणले चाहिँ वास्तवमा एक्सिडेन्ट भएको हो त्यति बेला। र अहिलेको चाहिँ मदिरा अत्यधिक मदिरा सेवनकै कारणले गाडी चाहिँ एक्सिडेन्ट भयो भन्ने सुन्नमा आएको छ।
जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी राजेन्द्र सिंह खड्काले पछिल्लो दुर्घटनाको अनुसन्धान भइरहेको बताउनु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख सही प्रवीण आचार्यका अनुसार आर्थिक वर्ष 2075 को श्रावण मसान्तदेखि असार मसान्तसम्म विभिन्न 19वटा सवारी साधन दुर्घटना हुँदा 11 जना पुरुष, 4 जना महिला, 4 जना बालबालिका सहित 19 जनाले ज्यान गुमाएका थिए। यस आर्थिक वर्षको श्रावणदेखि हालसम्म ट्र्याक्टर 1 र जीप 2वटा गरी 3वटा सवारी साधन दुर्घटना हुँदा 2 जना पुरुष र 1 जना महिला सहित 3 जनाले ज्यान गुमाएका छन्। यस अवधिमा ट्राफिक प्रहरीले 104वटा सवारी साधनलाई कारवाही गर्दा कुल 9,90,000 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। रेडियो गुल्मीका लागि प्रेम सुनारको यो रिपोर्ट।